हिजो काठमाडौँ महानगरपालिकाका उपमेयर ज्यूले सुनिताजीले अब नगर परिषदको उसमा भाषण गर्दाखेरि सम्बोधन गर्ने क्रममा उहाँले केही कुराहरू उठाउनु भएको छ।
सुनिता डङ्गोल।
त्यो कुराको दुईटा लाक्षणिक अर्थ देखिन्छ। एक मानेमा उहाँले भनेको कुरा सही पनि हो, सहकार्य सहमति बिना कसैको पनि हित हुँदैन र सहकार्य र सहमति बिना अगाडि बढ्न पनि सकिँदैन। अब एउटा त्यो अर्थ छ। अर्को के भने उहाँले अब सिंहदरबार जलाउँछु भन्न कुनै बेला आवेगको क्रममा मेयर बालेन शाहजीले भन्नुभएको थियो, त्यो कुरालाई पनि उहाँले टच गर्नुभयो र अब भोलि कसैले चाहिँ तपाईँलाई नगरले दिएको यो काठमाडौँ महानगरपालिका जलाउँछु भनौँ भने के भन्ने भन्ने खालको कुरा पनि त्यहाँ आयो। त्यहाँ विभिन्न वक्ताहरूले बोलेको मैले हेरेँ। अब यो चाहिँ एउटा एक अर्कामाथि दोषारोपण गर्ने कुरा हो। वास्तवमा भन्नु भने सहमति सहकार्यले नै अगाडि बढ्न सक्छ। महानगर मात्रै होइन, समग्र संसारै अगाडि बढ्ने हो।
हो,
हामी जतिसुकै कन्फ्रन्टेसनमा गए तापनि अन्त्यमा हामीले संवाद र सहमतिको मा गएर जानैपर्छ। संसारमा भएका ठुला ठुला युद्ध लडाइँहरू अथवा इन्सर्जेन्सीहरू, वारहरू अथवा पोलिटिकल बिट्रेहरू जहाँ पनि हामी हेर्छौँ, त्यो संसारमा गएर लास्टमा चाहिँ सहमति हुन्छ। ठुला ठुला विश्वयुद्ध, प्रथम विश्वयुद्ध भयो, त्यस पछाडि त्यसलाई लिग अफ नेसन गठन गरेको थियो, पछाडि दोस्रो विश्वयुद्ध भयो, संयुक्त राष्ट्रसङ्घको गठन भयो र त्यसलाई विभिन्न किसिमको सम्झौतैबाट टुङ्ग्याइएको हो। त्यसैले गर्दाखेरि अब सहमति सम्झौतामा अगाडि बढ्नुपर्छ, नगरको विकास गर्नुपर्छ भन्दाखेरि हामीले त्यसलाई अन्यथाको रूपमा लिनु हुँदैन। अब माओवादी द्वन्द्व यत्रो वर्ष बस्यो, माओवादीले हतियार उठाए, दसौँ वर्ष हतियार उठायो, देशमा 10, 17, 18 हजार मानिस मऱ्यो भनेर अब एउटा तथ्याङ्क छ। अझ त्योभन्दा कति धेरै मानिसहरूको त्यो अन्त्यमा गएर आखिरी 12 बुँदे सम्झौता गरेर त्यो युद्ध पनि सेटल भएको थियो भने अब सुनिताले भनेको उपमेयर सुनिताजीले भनेको कुरा अब त्यति नाजायजै होइन, तर अब उहाँले त्यो बोल्ने क्रममा अलिकति बढी सेन्टिमेन्टमा आएर काठमाडौँमा मेयरले एकचोटि बोलेको कुरालाई चाहिँ सिंहदरबार आगो लगाइन्छ भन्ने कुरा त्यसलाई चाहिँ बिर्सिदिएको भए नै उत्तम हुन्थ्यो जस्तो मलाई लाग्दछ।
त्यो त सुनिता डङ्गोल भन्दा पनि त्यहाँ माओवादीका एक नेत्री हुनुहुन्थ्यो, उहाँ आविर्भाव देखियो। उहाँले चाहिँ यदि मेयर साहबले सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति फिर्ता लिनुहुन्न भने भोलि कसैले महानगर जलाइदिन्छु भन्यो भने के भन्ने भन्ने खालको उहाँको प्रश्न थियो। त्यसमा त सुनिता डङ्गोलको समर्थन जस्तै देखिएको थियो। समग्रमा मध्यस्थकताको भूमिका खेल्नु भएको थियो।
अब एउटा कुरा के छ भने ती वडामा एकजना महिलाले चर्को स्वरमा भाषण गर्दै गरेको मैले पनि त्यहाँ झलक्क देखेँ। अब उहाँहरू के भने यो आधी गाग्रो जुन हुन्छ नि त्यो छचल्किन्छ, An empty vessel makes much noise भन्छ त्यसलाई अङ्ग्रेजी भाषामा। अब उहाँमा राजनैतिक परिपक्वता थिएन, त्यसले गर्दा अब एउटा मान्छेले कसैले गल्ती गर्यो भने त्यो गल्तीलाई करेक्सन गर्नुको सट्टा अर्को गल्ती गर्नु हुँदैन। अब मेयरले कुन आवेगमा आएर सिंहदरबार जलाइन्छु भनेर एकपल्ट भन्नुभयो, अब फेरि उहाँले चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकै जलाइदिन्छु भन्यो भने के गर्नुहुन्छ भन्ने कुरा निकाल्नुभयो। यो चाहिँ किन उहाँहरू चाहिँ अब पहिल्यैदेखि जलाउने अभ्यास गर्दै आउनुभएको, आखिरी यो डिभास्टेसनमा विश्वास गर्ने काम त उहाँले नै गरेको हो। अनि त्यसले गर्दाखेरि अब उहाँले त्यो पुरानो धङधङीले हुनुपर्छ, उहाँमा उत्तेजना आयो बोल्दा बोल्दै, अनि उहाँले बढी क्रान्तिकारी देखिनलाई त्यो कुरा निकाल्नुभयो। त्यो कुरा निकाल्नुको केही अर्थ छैन। अब विध्वंस गरेर, अब सार्वजनिक सम्पत्तिलाई साबोटेज गरेर हामीले केही पनि प्राप्ति गर्न सक्दैनौँ। अल्टिमेटली फेरि हाम्रै साधन स्रोत, हाम्रै ऋण, हाम्रै करबाट उठाएको पैसाले त्यो चिज फेरि पुनर्स्थापना गर्नु पर्यो नि। माओवादीले जति ध्वस्त पार्यो त्यो पनि आखिरी अहिले हाम्रै करबाट त बनाइदिएछ नि।
हो, यहीँ हेर्ने हो भने म तपाईँलाई रोकेँ। अब जुन घटनामा जुन सार्वजनिक सम्पत्ति फेरि पनि निर्माण गर्दा सरकारको अर्थात् आम जनताकै पैसा खर्च हुन्छ भन्दै गर्दा हिजो न्यु रोडमा देखिने हो भने उपमेयर भन्दा म चाहिँ साँच्चीकै एमाले हो भनेर वडा अध्यक्षले आफ्नो धम्कीपूर्ण ढङ्गबाट संरचना काटियो, रोपेको फुल बिरुवा ओखालियो। यसलाई चाहिँ कसरी हेर्ने? उपमेयर भन्दा वडा अध्यक्षले यति बेला म चाहिँ साँच्चीकै एमाले हुँ भन्ने खालको दम्ब देखाउनु हो।
अब उहाँ एमाले नै हो, एमालेकै कार्यकर्ता हुनुपर्छ। अब उहाँले अलिकति कडाइ शैलीमा बोलेको देखियो। उहाँले मेयर नभएको बेला त्यसरी फुलका बिरुवा उखेल्नु, त्यो रेलिङ काट्ने काम गलत गर्नुभयो। त्यसले त्यहाँका जनतालाई अप्ठ्यारो परेको थियो भने पनि सहकार्य सहमति गरेर मेयरसँग, उपमेयर या अन्य त्यहाँसँग सरोकार राख्ने व्यापारी सबै समुदायसँग बसेर छलफल गरेर त्यसलाई अब त्यो संरचनालाई हटाउनु पर्ने आवश्यकता भए प्रक्रियागत रूपमै हटाएको भए त्यो एउटा वैधानिक हुन्थ्यो। अब नगरपालिकाले गरेको कुरा आफ्नो मन खुसी त्यो बाटोको रेलिङहरू काटिदिने अनि फुलका बिरुवाहरू उखेल्नु भनेको यो त बाँदर शैली हो। त्यो कुरालाई हामीले कदापि पनि समर्थन गर्नु हुँदैन।
अब प्राकृतिक संरक्षणको लागि लगाइएका बिरुवाहरू अब त्यसरी उखेल्नु चाहिँ कदापि पनि राम्रो होइन, हामी त्यसलाई मान्दैनौँ। ती बिरुवाहरूलाई अब उखेलेर उहाँले खत्तम पारिसक्नुभयो, के भयो, जहाँ छन् त्यसलाई फेरि अर्को ठाउँमा लगेर रोपेर भयो ती बिरुवा जगाउनुपर्छ। ती बिरुवाहरू पनि एउटा जीवित प्राणी हुन्, अब जीवित हुन्, ती नन लिभिङ थिङ्समा गने तापनि तिनीहरूको पनि प्राण छ, तिनीहरू पनि हुर्किन्छन् बढ्छन्, तिनीहरूलाई पनि खानाको आवश्यकता पर्छ। ती बिरुवा त्यसरी उखेल्नु अवश्य पनि राम्रो कुरा होइन। अब उहाँले कुन उसमा आएर त्यो बिरुवा उखेल्नुभयो र त्यो दम्ब देखाउनु भयो, त्यसले गर्दा उहाँलाई नै पछि बोट बिरुवालाई अनावश्यक रूपमा नष्ट गरेकोमा त्यसको पाप चाहिँ उहाँलाई नै लाग्छ।
जुन हामीले संज्ञा दियौँ बाँदर शैली भनेर, अब बाँदर शैली भन्ने हो भने उहाँले चाहिँ के भन्नुहुन्छ भने फुटपाथको लागि मान्छे हिँड्नको लागि असहज भएको कारण मैले ओखालेको काटेको भन्ने थियो। यदि त्यही हो भने हिजो मेयर साहबले फुटपाथ बढाउँछु भन्दै गर्दा त एमाले साथ दिनु पर्थ्यो होला नि, वडाध्यक्षले साथ दिनु पर्थ्यो होला। हिजो चाहिँ हुँदैन भनेर विरोध गर्ने, आज मेयर साहब नभएको बेला भत्ता भुङ्ग बनाइदिने अनि त्यसको प्रश्नको जवाफ माग्यो भने चाहिँ मैले फुटपाथ बढाइदिएको भन्ने खालको उहाँको तर्क।
त्यही त म भन्दैछु। अब त्यो म त भन्छु के भनेदेखि यो न्यु रोड गेटदेखि भित्रपट्टिलाई भित्रपट्टिको जुन भाग छ त्यसलाई नो भेहिकल्स जोन बनाउनुपर्छ। त्यहाँ चाहिँ पार्किङ स्लट बनाउने होइन। अब पार्किङको चाहिँ अर्को अल्टरनेट व्यवस्था सार्वजनिक खुला मञ्चमा हुन्छ कि या यो नयाँ बस पुरानो बस पार्कमा बनेको बिल्डिङमा हुन्छ कि या अन्य स्थान खोजेर तपाईँको पार्किङको व्यवस्था गरेर अनि त्यहाँभित्र चाहिँ मान्छेले एउटा पुरातात्विक क्षेत्र पनि हो अनि विश्व सम्पदा सूचीको हनुमान ढोका दरबार क्षेत्र पनि छ, त्यहाँ मानिसलाई सवारी प्रवेश निषेध गराउनु नै उत्तम हुन्छ। त्यहाँ सवारीले फाल्ने जुन कार्बन मोनोक्साइड छ त्यसले गर्दाखेरि त्यहाँको पुरातत्वको चिजहरू नष्ट हुन्छ। अब गाडीको भारले गर्दा भाइब्रेसन उत्पन्न हुन्छ, त्यसले गर्दा त्यहाँ चाहिँ मानिसहरू अलिकति पैदलै हिँडेर त्यहाँको बजारभित्र प्रवेश गर्ने, आर्थिक कारोबार गर्ने काम गर्दाखेरि कसैलाई केही हुँदैन। तर यसलाई अब वडाध्यक्षजीले किन चाहिँ प्रतिष्ठाको विषय बनाउनुहुन्छ र बारम्बार गलत काम गर्नुहुन्छ? त्यहाँ फुटपाथ बढाएकै राम्रो हो। अब एउटा ठुलो खालको पेभमेन्ट बनाइदियो भने त्यहाँ हजारौँ हजार मानिस जान सक्छन् र सर्वसाधारण जनताले पनि सजिलै मुभ गर्न सकेपछि त्यहाँको व्यापार व्यवसाय पक्कै पनि नराम्रो हुँदैन भन्ने कुरामा मलाई विश्वास छ। अब वडा अध्यक्षजीलाई पनि यसबारेमा अलिकति संयमित भएर ठन्डा दिमागले अब प्रतिशोधी भावना नराखी अगाडि बढ्नको लागि म आग्रह गर्दछु।
अनि के भनिरहेका छन् भने जुन खालको त्यहाँ घटना त्यस्तो खालको घटिरहेको छ, यति बेला व्यापारीहरू चाहिँ बालेन्द्र शाहको अहमताले गर्दा हाम्रो व्यापार कम भयो। बालेन्द्र शाहको के छ अरे भने अहिले जब पार्किङ हटाइयो त्यसपछिबाट त्यहाँ नगर प्रहरी गाडी बाइक जुन सुरक्षा निकायको दौडे दौडे गर्छ अरे, सामान किन्नलाई केही खुत्त माथि चढिहाल्यो भने पनि तल आएर लक लगाइदिने, सिटी पुग्ने जस्तो अराजक गतिविधि चाहिँ यति बेला महानगरले गर्यो भन्ने व्यापारीहरूको आरोप छ। व्यापार भएन, अब हामी सटर बन्द गर्ने अवस्था आयो भन्छ।
अराजक गतिविधि गर्न कसैलाई पनि छुट छैन। गतिविधि भनेको अराजकै हुनुपर्छ। राज्य व्यवस्थामा हुने गतिविधिलाई अराजक हो र नियमभन्दा बाहिर गएपछि अराजक भयो। अब तपाईँको कानुन सम्मतभन्दा बाहिर, नियम परिधिभन्दा बाहिर गएर अब कसैले त्यसरी गर्छ भनेदेखि त्यसको बारेमा कम्प्लेन होइन, उनीहरूले सिधै प्रहरीमा गएर अथवा सम्बन्धित निकायमा उजुरी गर्नु पर्यो। अब व्यापार घटेको भन्ने जुन कुरा छ त्यो चाहिँ अहिले बर्खा मासमा स्वत पनि अरू बेलाभन्दा जस्तो 60% व्यापार अटोमेटिक घट्छ। अब अहिले चाडपर्वको समय सुरु भएको छैन, खेतीपातीको समय छ, काठमाडौँमा मान्छेको फ्लो कम हुन्छ बाहिरबाट, त्यसले गर्दा व्यापार घटेको हो भन्ने मलाई लाग्छ।
अनि यही घटनालाई जोडेर के भन्छ भने बालेन्द्र शाह हिटलर शैलीमा आए, बालेन्द्र शाह साँच्चीकै तानाशाह भयो अहिले महानगरको लागि पनि भन्छ नि।
अब एउटा कुरा के छ भनेदेखि तानाशाह भएको पनि हिजो कसरी नगर परिषदको बैठक बस्यो, त्यहाँ छलफल हुन्छ कि हुँदैन, त्यहाँ बजेट पास गर्नुपर्छ कि पर्दैन। अर्को कुरा उनी इलेक्टेड भएर आएका हुन्, भोलिपल्टको चुनावमा उनी अघिल्लो चुनावमा उनलाई भोट नदिएर हराइदियो भयो नि त, चुनावै नगरी जिन्दगीभरि त उनी हुन सक्दैन नि हिटलरको शैलीमा त। त्यसर्थ बालेनलाई हिटलर भए भन्नुभन्दा अर्को चोटि चुनाव हुन्छ त जनताको फेभरमा काम गरेन भने ऊ आफै हटिहाल्छन् नि। तर जनताको बाई बाई किन छ त हिटलर भएको भए? अहिले जनताले यत्रो बाई बाई गरे, अब हिटलरसँग तुलना गर्न अलिक सुहाउँदैन, किनभने हिटलरले लाखौँ लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर यसरी हत्या गरेका थिए, उनी त निरङ्कुश शासक थिए। अनि बालेनले कसको चाहिँ हत्या गरेका छन् र त्यसरी भन्नु? हिटलर एउटा तुलना गर्ने पनि एउटा ठाउँ हुन्छ, हेर्नुहोस् कम्पेरिटिभली कसलाई तुलना गर्ने, अलिकति कडा मिजाजको भनेको हुन्थ्यो, हिटलरसँग कसरी तुलना गर्ने? हिटलर भनेको संसार यहुदीको समूल नष्ट गर्ने, भागेका यहुदी अहिले अलिअलि बचेका हुन्, सबै नष्ट गर्ने हुन्।
यस्तो नि त,
त्यसले गर्दा हिटलरलाई यहुदीसँग तुलना, हाम्रो बालेनलाई यहुदी मतलब त्यो बालेनलाई चाहिँ हिटलरसँग कदापि पनि तुलना गर्नु हुँदैन।
यो मैले प्रश्न अलिकति तपाईँलाई हिटलरसँग
अब उनको नाम चाहिँ, हिटलरको नाम चाहिँ अब अहिले सुनौँ भने यहुदीहरू अहिले पनि झस्किन्छन् भनौँ न, उसलाई घृणा गर्छन्। अब बालेनले त्यस्तो के गरेका छन् र हिटलरसँग तुलना गर्नु, त्यो तुलना नगरौँ।
जो सर्वसाधारण थिए बाटोमा अनि फुटपाथमा अर्थात् कुनै सामान्य ठाउँमा केही सानो सानो चिज सानो लगानी गरेर आफ्नो गुजारा चलाइरहेका थिए, उनीहरूमाथि मात्रै हस्तक्षेप गरे। अहिले विभिन्न खालका ठुला ठुला पार्टीसँग आबद्ध भएका सरकारी जग्गा हडप्ने माथि चाहिँ बालेन्द्र शाहको एक्सन भएन भन्ने आरोप छ।
होइन, यसो क्रमिक रूपमा एक्सन हुँदैछ। अब साना साना मानिसहरू जुनलाई सडक फुटपाथबाट हटाइयो तिनीहरूलाई वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने मेरो माग छ। म जहिले पनि त्यो माग गर्दछु। अब तिनीहरूलाई काम गरेर खाने वातावरण बनाउनुपर्छ, रोजगारीबाट कसैलाई पनि विमुख गर्नु हुँदैन। एउटा विभिन्न ठाउँहरू पत्ता लगाएर उनीहरूलाई रोजगार व्यवसाय गर्नलाई ठाउँ दिनुपर्छ र ती मानिसहरूलाई सहरबाट लखेट्नु पनि हुँदैन। ती मान्छे वास्तवमा भन्नु भने बालेनकै समर्थक मानिसहरू हुन्। अब ठुला ठुला व्यापारीको भन्ने कुरा छ। अब ठुला ठुला व्यापारीहरूको पनि अब यो हेर्नुहोस्, अहिले गौशालामा हेर्नुहोस्, अब तपाईँको आएर चाबेलतिर हेर्नुहोस्, अब खोला किनारका ठुला ठुला भूमाफियाहरूले ओगटेका जग्गाहरू पनि उनले डोजर लगाइरहेछन्।
हजुर,
ललिता निवासको जग्गामा त्यहाँ व्यापारी हटेका थिएनन्, त्यसमा मुद्दा त्यत्रो सरकारले अगाडि बढाउँदा त्यहाँ पनि उनले डोजरको काम गरे, डोजर लगाए भनौँ न। त्यसले गर्दा डोजर लाउने काम भइरहेछ। अब भर्खर 2 वर्ष पनि पुगिसकेको छैन। अब तपाईँको क्रमशः हुँदैछ। अब 5 वर्ष टाइम छ र अझै काम गर्न दिउँ न, एउटा 5 वर्षको टाइम एकचोटि हेर्नु पर्यो।
आत्तिहाल्नु परेन।
अनि त्यसबाट उनले कस्तो त्यसबाट सम्पूर्ण कामको नतिजा के निकाल्छन् अनि हामीले इभ्यालुएसन गर्नुपर्छ। अब एकै दिन सबैतिर त भ्याउँदैन नि। एउटा नगरपालिकाको महानगरको पनि साधन स्रोत कति छ, उनीहरूको क्षमता कति छ, जनशक्ति कति छ, त्यसमा पनि त अब हामीले विचार गर्नु पर्यो। एकै दिन त तपाईँलाई पृथ्वीलाई स्वर्ग त बनाउन सकिँदैन नि।
हो।
अब उनको एटेम्प चाहिँ कस्तो छ, प्रयत्न कस्तो गरिरहेछन् त्यतातिर हेर्नु। तेल नहेर्नु तेलको धार हेर्नु भन्ने एउटा उखान छ। अहिले हामीले तेल नहेरेर तेलको धार हेर्नुपर्छ। बालेन शाहले अहिलेसम्म जे जति गर्दैछन् राम्रै गर्दैछन्, अझ यसमा अझ बढी गर्न सकुन् भनेर कामना राखेर तपाईँले मलाई यो प्रश्न गर्नुभएको होला। त्यसमा अझ गतिशीलता आओस्, काममा अझ स्पिड आओस् भनेर हामी कामना गरौँ।
अनि बालेन्द्र शाहलाई अर्को के पनि भन्छन् भने एमालेलाई घोडा टेकाउनको लागि बालेन्द्र शाह सफल भए अरे। जुन बजेट भाषण गर्नको लागि तीनवटा नेताहरूले अथवा तीनवटा पार्टीले जुन कोठाभित्र बसेर एउटा गोप्य बैठक बसेका थिए, विदेशबाट आएपछि त्यो कुरालाई बालै नदिकन बालेन्द्र शाहले चाहिँ एमालेलाई अर्थात् पार्टीलाई घोडा टेकायो भन्ने एउटा यति बेला व्यापक चर्चा छ। यो चाहिँ साँच्चीकै बालेन्द्र शाहले घोडा टेकायो हुन्?
अब यसरी बुझ्नुहोस्, हेर्नुहोस् यहाँ, अब एमाले पार्टी भनेको विशाल ठुलो पार्टी हो। हेर्नुहोस्, अब बालेन्द्र शाह र एमाले पार्टीलाई पूर्ण एकैचोटि तुलना गर्नु हुँदैन अहिले। किन भन्दाखेरि अब एमाले पार्टी भनेको बङ्गालको खाडी जस्तो ठुलो समुद्र एउटा भनौँ, अब पानीको क्षेत्रफलले ढाकेको भयो। अब ए बालेन शाह भनेको अहिले भर्खर उदाएका, अब यो फेवाताल सम्झिनुहोस्। अब एमालेको देशभरि नै अब नेटवर्क छ। अब बालेन भर्खर काठमाडौँमा आएर मेयर मात्रै भएछ नि, त्यसले गर्दा कम्प्लिट रूपमा एमालेलाई घुँडा टेकायो भनेर हामीले सोच्यौँ भने हाम्रो गल्ती हो। अब मेची महाकाली सबै ठाउँमा एमालेको पकड छ, तर पनि बालेनका गतिविधि यस्ता छन् कि एमालेलाई कस्तै लगेका छन्, उनले कस्तै लगेका छन्। एमालेका गतिविधिमाथि अलिकति नियन्त्रण गर्नुपर्ने, छाडा गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था चाहिँ उनले सिर्जना गरेका छन्। तर अब पुरै उनले कसिसके भन्ने चाहिँ हामीले सोच्नु हुँदैन, किनभने 75 77 जिल्लामा एमालेको सङ्गठन छ। अब उनीहरूको सहकारी हेर्नुहोस्, सहकारी सङ्गठन, शिक्षक हेर्नुहोस्, शिक्षक सङ्गठन छ, ब्याङ्कमा जानुहोस् उनीहरूकै सङ्गठन हाबी छ, सबैतिर उनीहरूको सङ्गठन हाबी छ, एमालेको सङ्गठन हाबी छ। अब तपाईँको अहिले यी ठुला ठुला यी लघुवित्त सघु भन्छौँ के भन्छौँ सबै उनीहरूको छ। यी विशाल बजारदेखि लिएर रत्न पार्कतिरका बजारहरू जति छन् त्यहाँ जति व्यापार गरेका छन् ती मलाई लाग्छ 75% 80% मान्छे एमालेकै कार्यकर्ता हुन्, ती सबै एमालेका। त्यसले गर्दा अब बालेनले त्यसमाथि नियन्त्रण गर्न खोजेका छन् गलत कामहरूमाथि, त्यसमा सफलता मिलोस्। र बालेनले पनि अगर राम्रो काम गर्दै भयो भने कुनै दिन जसरी एमाले पहिला सानो थियो, झापामा सीमित मान्छेहरूले सङ्गठन गरेका थिए, त्यही ढङ्गले बालेनले पनि सङ्गठन गरे, अब आफ्नो गतिशीलता बढाउँदै लगे, इमान्दारिता त्यागेनन् भने बालेनको समूह सङ्गठन पनि देशव्यापी रूपमा अब एमाले जस्तै भएर ठुलो वटवृक्ष भएर जानेछ।
अनि जनताको अर्को आरोप के छ भने चिनीकाजी नाम एउटा आफैमा गुलियो चिनी मिठो, तर उहाँको शैली चाहिँ तितो। अझ बालेन्द्र शाहलाई त निम्कै पत्ता परे जस्तो परिरहेको छ। उहाँ चाहिँ हिजो मुर्दाबाद समेत भन्नु भ्याउनु भयो। यो घटना चाहिँ एउटा जनप्रतिनिधिले त्यति ठुलो बैठकमा सहमति भन्दा पनि म मुर्दाबाद भन्छु भनेर उब्जिनु चाहिँ कतिको उचित हो?
अब यो नाम चिनीकाजीलाई तपाईँले चिनी गुलियोसँग तुलना गर्नुभयो, म चाहिँ त्यो नाम आउने बित्तिकै झसङ्ग झस्किन्छु। किन भन्दा तपाईँको बीपी कोइराला जब राणा शासनको अन्त्य भएपछि गृहमन्त्री हुन्थ्यो, त्यति बेला बीपी कोइरालालाई गोली हान्न जाने पनि चिनिया काजी भन्ने नै थिए। ती तिनलाई आखिरी बीपी कोइरालाले बीपीलाई जब मार्न गइरहेको थियो, उनले घरको सिँढीबाट माथि चढेर जब पेस्तोल ताक्न थालेपछि गार्डको रिभल्भर खोसेर आफैले पेस्तोल हानेर ड्याङ्गै पारिदिएका थिए भनौँ। बीपी कोइरालाले आफ्नो जीवन रक्षाको लागि गोली चलाएका थिए। अनि त्यसको विरोधमा अहिलेसम्म पनि अब बीपीको लागि गाली गरिरहन्छ एमाले भनौँ कम्युनिस्टहरूको उसले। अनि त्यो नाम सुन्ने बित्तिकै चिनी काजी भन्ने बित्तिकै मलाई त्यो चिनिया काजीको झझल्को आयो हेर्नुहोस् है। अब यी चिनिया काजी त्यस्ता त नहोलान् बन्दुकै लिएर मार्नै हिँड्ने, तर ती पनि त्यही साइडका मान्छे थिए जस्तो लाग्छ मलाई चिनिया काजी पनि। अहिले कतिले उनलाई शहीद पनि भन्छन्, म त शहीद भन्दिनँ। अरूलाई मार्न जाने मान्छेले कसैद्वारा प्रतिकारमा रिटालिएसन गरेर मारियो भने त्यसलाई म त शहीद मान्दिनँ। तर यी चिनिया काजी त अब गुलियो भनेछन्, तर गुलियो कस्तो चिज हो भने हामीलाई खाँदा मात्रै मुखमा गुलियो हुन्छ, त्यसले शरीरमा गएर एसिड बढाउँछ हाम्रो शरीरको।
होइन, उहाँ त नाम मात्रै चिनी भयो।
अनि म भन्दैछु एसिड बढाउँछ र त्यो खाएपछि हामीलाई त्यो कार्बन हो त्यो चिनी भनेको, त्यसले हाम्रो शरीरलाई हानि गर्छ, हाम्रो रगत बिगार्ने काम गर्छ र रोगको घर हो चिनी भनेको। त्यसले गर्दा चिनिया काजीले अब त्यहाँ जसरी बोले तापनि अब उहाँले बोलेको चाहिँ एउटा दुर्भावनाले ग्रसित भएर बोलेको जस्तो चाहिँ प्रष्ट देखिएको छ।
समग्रमा यति बेला जुन महानगरभित्र चाहिँ एमाले हाबी भयो, विभिन्न घटनामा एमाले नै हाबी भयो भनिरहेका छन्, तर यो घटना एमाले भन्दा पनि माओवादीले चाहिँ पछाडिबाट पुस गरिरहेको जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, माओवादी अहिले देशको तेस्रो ठुलो पार्टी हो। यदि माओवादी सही पार्टी हो भने उसले अरूलाई पुस गर्ने होइन, आफै कार्यक्रम लिएर जानुपर्छ, विरोधको होस् चाहे समर्थनको होस्। अब अर्कालाई घुसपेट गराएर गर्ने भनेको त प्रतिक्रियावादी हो। तपाईँ आफ्नो सङ्गठन छ, आफ्नो सङ्गठनलाई खोलेर ल्याउन नसक्ने अनि अर्कालाई अर्को सङ्गठन प्रयोग गरेर कसैको विरोध गराउँछ भने त्यो प्रतिक्रियावादी काम हो। यदि माओवादीले त्यो काम गर्छ भने त्यो प्रतिक्रियावादी कार्य हो। त्यस्ता कामहरू बन्द गर्नुपर्छ। अब बालेनले कुनै गल्ती गर्यो भने सामनेमा गएर त्यहाँ बसेर टेबल टक गरेर तपाईँले यो कुरामा त्रुटि गर्नुभयो, यसको सही बाटो यो हो भनेर देखाउन सक्नुपर्छ, न कि उनलाई असहयोग गर्ने। किनभने उनले केही काम गर्न खोजेका छन् महानगरभित्र, त्यो काममा बाधा डाल्नु चाहिँ सर्वथा गलत हो।
अन्त्यमा यो बालेन्द्र शाह अर्थात् महानगर, काठमाडौँ महानगरले जुन खालको बजेट ल्याए, यो बजेट चाहिँ कतिको उचित छ? कतिपयले त यो अफवाह खालको।
अब बजेट सरसर अब मैले डिटेलमा बजेट हेरेको छुइनँ, यति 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 छुट्याइयो भनेको छ। अब बजेट कति कार्यान्वयन हुनसक्छ, बजेटले सीमान्तकृत मानिसलाई लक्षित गरेर ल्याएको कार्यक्रम कस्तो छ, अब सहरका गरिबहरूको लागि कस्तो कार्यक्रम ल्यायो, सरसफाइको क्षेत्रमा कस्तो ल्यायो, अब पुरातत्वको क्षेत्रमा कस्तो ल्यायो, पर्यटन वृद्धि, पर्यटनको सङ्ख्या बढाउन के ल्यायो, अब विश्व सम्पदा सूचीमा रहेका क्षेत्रहरूको संरक्षण गर्न कस्ता कार्यक्रम ल्यायो, अनि निमुखा गरिब दुखीहरूलाई शिक्षा स्वास्थ्यमा पहुँच पुर्याउन कस्ता कार्यक्रम ल्यायो। यदि ती कार्यक्रम समेटेर कार्यक्रमहरू आएको छ, सडकका जस्तो सरसफाइ, फोहोर, नदी नियन्त्रण, नदी व्यवस्थापन जस्ता कुराहरू सबैलाई समेटेर ल्याएको छ भने बजेट पोजिटिभ हुन्छ। अब त्यो कुराहरू समेटेको छैन भने बजेट नेगेटिभ हुन्छ। मोटामोटी कुरा हामीले यसरी बुझ्नुपर्छ। र त्यो बजेटले निर्दिष्ट गरेको कुरालाई लक्ष्य प्राप्ति गर्न कति प्रतिशत लक्ष्य प्राप्ति गर्न सक्छ, कि साधारण बजेट तलब भत्ता खाने चाहिँ सबै खर्च हुने, प्रगति हुने, अनि विकास बजेटको त्यो रकम चाहिँ खर्चै भएन भने त्यो बजेटलाई प्रोग्रेसिभ बजेट मान्न सकिँदैन। अब यो बजेटले अब कस्तो दिशानिर्देश लिन्छ भन्ने कुरा त अब पछि समयले बताउनेछ। अब केही समयपछि त्यसबारेमा फेरि तपाईँसँग कुरा गरौँला।
अनि अन्त्यमा यो बालेन्द्र शाहले यति बेला आतङ्क के मचाएका छन् भने बाटोमा कुनै एउटा डोजर अर्थात् कुनै स्काभेटर कुनै केही चिज हिँड्यो भने बालेनको डोजर भन्ने आतङ्क छ महानगरभित्र। अब यो खालको बाहेक बालेन्द्र शाहले अर्को कुन चाहिँ काम गर्लान् ताकि त्यो खालको देख्न बित्तिकै आयो है बालेन भन्ने, अहिले डोजरलाई मान्छ नि प्राथमिकता
अब हेर्नुहोस्, यो डोजर भनेको त अरूले पनि किन्न पाउँछन्, खास गरेर सडक विभागसँग बढी डोजर छन्, सडक विभागले पनि डोजर कुदाउँछ, अब महानगरले पनि डोजर कुदाइरहेछ।
होइन? रोडमा कुद्यो भने त बालेन शाह भन्छ नि।
डोजर कुदाउँदैमा तपाईँले कसैले आफ्नो निजी सम्पत्तिभित्र कुनै संरचना बनाएको छ भने त्यसमा डराउनु पर्दैन। अब अतिक्रमित भएकाहरू मान्छेले त अब तपाईँ डराउने स्वाभाविक हो। तातो दुधले मुख पोलेको बालक चाहिँ मही देख्दा पनि फुकेर पिउँछ भन्ने एउटा कथा छ।
हो,
अनि तपाईँको त्यो भएको हुनसक्छ। अरूलाई जसले सरकारी जमिनहरू मिचेर संरचनाहरू खडा गरेर फाइदा लिइरहनु भएको छ, उहाँहरूलाई त्यस्तो झस्को परेको हुनुपर्छ। अनि त्यस्तो चाहिँ अब सामान्य मान्छेले डराउनु पर्दैन त्यसमा।
ठिक छ, हामी समयको अन्त्यमा छौँ। पछिल्लो समय बालेन्द्र शाहले जुन खालको नीति र जुन खालको रफ्तार लिइराख्नु भएको छ त्यो उहाँको सपना पुरा होस् र तपाईँले जुन खालको एउटा भाव दर्शाउनु भयो जनतालाई प्रस्ट्याउनुको लागि लामो समय पत्रकारितापछि फेरि अहिले यो खालको सन्देश दिइराख्नु भएको छ। यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।